त दर्शकवृन्द, मेरो हातमा तपाईहरुले देख्न सक्नुहुनेछ यो नेपाली पुरानो नोट रुपैयाँ 250 को नोट। योभन्दा अगाडि देख्नु भएको थियो कि थिएन है? मसँग चाहिँ यो पुरानो नोटको सङ्ग्रह गर्ने क्रममा चाहिँ यो नोट चाहिँ फेला परेको हो। यो सन् विक्रम सम्वत 2058 59 60 सालतिर चाहिँ मसँग यो नोट आइपुगेको थियो है। अनि त्यस पछाडि म चाहिँ धेरै पुरानो पुरानो नोटहरू चाहिँ सङ्ग्रह गर्ने क्रममा चाहिँ यो 250 को नोट चाहिँ एकजना हल्दार साहब साथी हुनुहुन्थ्यो प्रहरीमा, अनि उहाँले चाहिँ गोजीमा बोक्नु भएको रहेछ। अनि म चाहिँ यस्तै पैसाहरू कलेक्सन गर्ने बानी थियो, अनि त्यही भएर उहाँसँग चाहिँ मैले पैसा साटेर चाहिँ राखेको। हेर्नु त, यो नोट कतिले देख्नु भएको थियो कतिले देख्नु भएको थिएन होला, कमेन्ट गर्नु होला। ल हेर्नुहोस्, यो राजा वीरेन्द्रको यो दरबार हत्याकाण्ड भए पछाडि हाम्रो ज्ञानेन्द्र चाहिँ राजा हुनुभएको थियो। अनि त्यही उपलक्ष्यमा चाहिँ राजगद्दी होइन, उहाँले चाहिँ राजगद्दी चाहिँ सम्हाल्दाखेरि चाहिँ यो नोट छाप्नु भएको थियो। धेरै मात्रामा छाप्नु भएको रहेनछ, तर जति पनि छाप्नु भएको थियो मान्छेको गोजीमै बस्यो या त जसले सङ्ग्रह गर्नुभयो उहाँहरूले चाहिँ राख्नुभयो यो नोट। अनि एउटा नोट चाहिँ मसँग थियो, धेरै पुरानो नोटहरू चाहिँ म सङ्ग्रह गर्ने क्रममा चाहिँ यो आइपुगेको हो। यदि कसैलाई यो पैसा चाहिन्छ भने के गर्ने भन्दाखेरि चाहिँ मेरो भिडियोमा चाहिँ कमेन्ट गर्नुहोला। अब चाहिँ मलाई के लाग्दैछ भने यो नोट चाहिँ म जस्तै भनौँ न कोही सङ्ग्रह गर्ने इच्छा धेरै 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 इच्छा गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म दिन चाहन्छु। यो पैसा बिक्री पनि हुन्छ हैन, कसैले खरिदेर पनि राख्न सक्नुहुन्छ, तर म चाहिँ बेच्दिनँ। किन भन्दाखेरि यत्रो लामो समयसम्म चाहिँ देश विदेशमा बसियो, हात पाखुराका चाहिँ हैन नङ्ग्रा ख्याइयो, पसिना त्यतिले त पुग्दैन भने यो एउटा नोट बेचेर, अरू पनि छ मसँग पुरानो नोटहरू, कतिपय नोटहरू चाहिँ चोरी भए इन्डियातिर होइन, कतिपय छ। त्यही भएर अब भनौँ न यत्रो मेहनत गरेर चाहिँ पैसा कमाएर पनि मान्छेलाई पुग्दैन भने एउटा नोट पैसा बेचेर चाहिँ मलाई के होला र होइन। अनि जसले चाहिँ धेरै भित्रै इच्छादेखि नै भित्री मनदेखि नै म यो नोट पाएदेखि म पनि सङ्ग्रह गरेर राख्ने थिएँ, म यस्तो पुरानो पैसाहरूको चाहिँ सङ्ग्रह गर्ने चाहिँ धेरै इच्छा छ भन्ने चाहनुहुन्छ, यो नोट लिन चाहनुहुन्छ भने तपाईँले मेरो भिडियोमा कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभयो भने अनि जति धेरै मान्छेको चाहिँ कमेन्ट आउँछ नि त्यति धेरै कमेन्टहरूलाई चाहिँ म एउटा के गर्छु भन्दाखेरि चाहिँ कलेक्सन गरेर राख्छु। अनि त्यस पछाडि सबैले जसले कमेन्ट गर्नुभएको छ उहाँहरूको कमेन्टलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ सबैको नाम राखेर चाहिँ एउटा चिट्ठा बनाउँछु। अनि त्यस पछाडि दुई चारजना साथीभाइहरूलाई राखेर, दुई चारजना साथीहरू भाइहरूलाई राखेर अनि स्पेसल भिडियो बनाएर अनि त्यो गोला प्रथाबाट चाहिँ एकजनाको नाम चाहिँ चोइस चुनेर अनि त्यस पछाडि यसरी नै एउटा भिडियो बनाएर त्यस पछाडि म पोस्ट गर्नेछु। जसको नाम आउँछ नि उहाँलाई चाहिँ म यो नोट दिनेछु है। तर यो नोट चाहिँ भित्री इच्छादेखि नै तपाईँले चाहिँ यो नोट भएदेखि म सङ्ग्रह गर्ने थिएँ भन्ने हुन्छ। के हुँदो रहेछ भने नि मान्छेलाई, मलाई पनि धेरै पहिलेदेखि नै पुरानो नोटहरू सङ्कलन गर्ने चाहिँ सङ्ग्रह गर्ने देश विदेशको चाहिँ एउटा इच्छा थियो। अनि त्यही भएर म चाहिँ राखिराख्थेँ आफूलाई सम्हालेर। अनि जति पनि पुरानो नोट राजा महेन्द्रको पालाको होइन, अनि त्रिभुवनको पालाको ती नोटहरू अनि वीरेन्द्रको त्यो श्रीपेज भएको नोटहरू यसरी म सङ्ग्रह गरेर राख्थेँ। अनि त्यस पछाडि चाँदीका सिक्काहरू पनि राजा रानीको 2032 सालतिरको थियो। तिनीहरू केही नोट र त्यस्ता सिक्काहरू, पुरानो सिक्काहरू चाहिँ इन्डियामै चोरी भयो। अनि त्यस पछाडि यदि तपाईहरूलाई यो भित्रै मनदेखि चाहिँ हुन्छ नि एउटा आत्माले म चाहिँ पैसा सङ्ग्रह गर्ने चाहिँ मान्छे हो, मलाई चाहिँ यो नोट भए हुन्थ्यो भन्ने चाहिँ चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला हैन। अनि म यो तपाईहरूको कमेन्टलाई चाहिँ गोला प्रथाद्वारा चाहिँ धेरै कमेन्ट आएपछि मात्रै, धेरैजनाको कमेन्ट आइसकेपछि यसरी नै एउटा भिडियो बनाउने छु। दुई चारजना साथीहरू राखेर अनि चिट बनाउँछु सबैजनाको नाममा। अनि सबैजनाको नाममा राखिसकेपछि चाहिँ अनि हल्लाएर भनौँ न एउटा नाम निकाल्ने छु। नाम निकालेर चाहिँ तपाईहरूलाई जसको पर्छ यो तपाईहरूलाई चाहिँ सम्पर्क गरेर भिडियो मार्फत चाहिँ सम्पर्क गर्नु होला, मोबाइल नम्बर दिनु होला। म कन्ट्याक्ट गरेर म आफै नै तपाईहरूलाई नेपालमा अथवा कहाँ हुनुहुन्छ, कहाँबाट कमेन्ट गर्नुभएको यो चाहिँ तपाईहरूलाई दिने मैले चाहिँ निर्णय गरिसकेको छु। अब एक त उमेरले पनि बुढो बुढो भइयो हैन, अनि यो सङ्ग्रह एउटा पैसा बेचेर अथवा यो राखेर मलाई हुनेवाला केही छैन। म जस्तै अन्य धेरै साथीहरू संसारमा हुनुहुन्छ, उहाँहरूको पनि एउटा इच्छा होला यो नोट भएदेखि चाहिँ म सङ्ग्रह गरेर राख्थेँ भनेर। यो चाहिँ बिल्कुलै नोट एकदम करकरे नोट ल्याएको थिएँ मैले चाहिँ। सुरुङ्गामा एकजना प्रहरी चौकी हल्दार हुनुहुन्थ्यो, अनि उहाँसँग चाहिँ लिएको थिएँ यो नोट। एकदम करकरे नोट थियो। यो नोटको पेपरको क्वालिटी चाहिँ अलिकति अरू नोटभन्दा चाहिँ कमसल किसिमको रहेछ होइन, त्यति राम्रो चाहिँ लागेन। किन भन्दाखेरि मैले यसलाई केही समय चाहिँ पर्समा राखेँ, त्यस पछाडि अब यो भनौँ न अटैचीमा राखियो, कहिले झोलामा राखियो, राख्दा राख्दै त्यति अझै नयाँ हुनुपर्ने, जति नयाँ मैले सोचेको त्यति राम्रो क्वालिटी चाहिँ भएन भनौँ न। हुन त अब त्यो पर्समा राखेर पनि होला। यसमा के लेखेको छ भने श्री 5 महाराज धीराजको गद्दी आरोहणको रजत महोत्सवको शुभ अवसरमा निष्कासित श्री नेपाल राष्ट्र ब्याङ्क श्री 5 सरकारको जमानत प्राप्त 250 रुपियाँ भनेर चाहिँ यहाँ लेखिएको छ। क 1 35 77 43 नम्बरको एउटा नोट छ है मसँग। यदि तपाईँहरू चाहिँ यो नोट चाहनुहुन्छ भने चाहिँ यो भिडियोमा कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अन्य पनि नोटहरू छन्, बिस्तारै म तपाईहरूलाई देखाउने छु। म चाहिँ स्पेसल्ली भोजपुर जिल्लाको भ्लग बनाउने मेरो चाहिँ इच्छा हो। अनि म चाहिँ एक वर्ष पछाडि देश विदेशको सम्पूर्ण यात्रा गरेर चाहिँ विभिन्न ठाउँ स्थानहरूलाई भिडियो मार्फत तपाईहरूलाई देखाउने छु। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला हैन। जसले कमेन्ट गर्नुहुन्छ मलाई यो पैसा चाहियो भनेर तपाईहरूको नाममा चाहिँ एउटा चिट्ठाद्वारा चाहिँ यो पैसा म दिनेछु, सम्पर्क गर्नेछु। भिडियो हेरेर पछि तपाईहरूले थाहा पाउनुहुनेछ कहाँबाट कसले हेर्दै हुनुहुन्छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you, wish you all the best. धन्यवाद, बाई, thank you.